नमस्ते everyone, it's me Lokesh, welcome to my new vlog. तपाईँहरूलाई स्वागत छ आजको भ्लगमा र होप तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आफ्टर लङ टाइम पूजाको भिडियो आएको थियो, त्यसमा दामी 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 रेस्पोन्स आयो। तपाईँले दामी गरिदिनु भयो। मलाई एडिट गर्न पनि लास्टै टाइम लागेको थियो अनि केही भइरहेको थियो मेरो आफ्नो पर्सनल लाइफमा, त्यसको कारणले पनि आफै त्यो एडिट गर्न सकिरहेको थिएन। त्यस्तै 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 भइरहेको थियो। अनि त्यो सबलाई साइड लगाएर अब गर्नुपर्छ मैले भन्ने भएर चाहिँ मैले भ्लग अपलोड गरेँ। त्यसमा दामी तपाईँहरूले सपोर्ट देखाइदिनु भयो एकदमै, त्यसको लागि thank you. यो भिडियो आज 2-4 दिनपछि आउँदैछ पूजाको भ्लग पछि। यो चाहिँ मेरो a day in my life. म घर आएदेखि के के गर्छु, कस्तो भइरहेछ मेरो लाइफ, दिउँसभरि मैले के गर्छु, बिहान उठेर के गर्छु, साँझ के गर्छु, त्यो तपाईँहरू सबलाई देखाउँछु आज म। अर्कै खालको हुँदैन मेरो, कतै घुम्न जाने हुँदैन कि, सधैँ हुने यही हो, तर सधैँ पनि सेम हुँदैन कि, कहिले बिहान ढिलो उठिन्छ, कहिले चाँडो। तर म चाँडो उठ्यो भने चाहिँ यो सब आजको जसरी गरेर आउँछु। अब भिडियो लास्टसम्म हेरिदिनु होला। A day in my life video तपाईँहरूको सामने ल्याएर आएको छु मैले। किताब पनि पढिरहेको छु क्या, भगवद् गीता। सो त्यसै आज एक पेज पढौँ अनि त्यसको अगाडिको शब्दहरू तपाईँहरूलाई भन्दैछु म। जस्तो आजदेखि स्टार्टिङ गर्दैछु। टेबल पिसी यताउता जे भन्न मिल्छ यसलाई त्यही भनौँ। र एकदमै मेस भएको छ, केही मिलाएको छैन मैले, किनभने काम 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 भान्जा आएर फेरि बिगारिदिन्छन्, फेरि त्यस्तै हुन्छ। सो मिलाउनु पर्ने छ आज। मिलाएँ मैले एकदमै। अनि अब आज फर्स्ट टाइम तपाईँहरूलाई हिजो पूजाको भ्लगमा चाहिँ मैले तपाईँहरूलाई घर रिभिल गरेँ, आज चाहिँ रुम रिभिल गर्छु तपाईँहरू सामने है। यहाँदेखि यो चाहिँ मेरो प्रिन्सेस, मेरो बहिनी, उसको लागि यो उसको बेड हो यो। त्यही भएर चिटिक्क यस्तो तन्ना सन्ना डल सल छ बेडमा है। अनि कहिलेकाहीँ म सुत्दिन्छु यहाँ। यो चाहिँ हाम्रो दराज, दराजमाथि पनि पुरानो डलहरू यताउता छ। सो त्यो मेरो टेबल भयो। यता आएर म टक्क कहिलेकाहीँ यसरी अब बिहान किताब पढ्दाखेरि, बुकहरू रिड गर्दाखेरि है, अनि यसरी बस्छु। अनि मेरो सुत्ने चाहिँ यो हो, मेरो बिस्तारा यो छ है। पुरानो हाम्रो पलङ हो कि यो पलङ हो, त्यसलाई चाहिँ दामी तरिकाले यो के भन्छ यसलाई लेस लेउ गरेर गरेको छु। सो त्यही हो, एकदमै गर्मी छ माथि त, एकदमै गर्मी हुन्छ। अब एकछिनमा तल जानुपर्ने हुन्छ, एकछिन मुखसुख धुम, ब्रस गरौँ, गर्ने बाँकी छ। सो तपाईँहरूलाई मैले अर्को टुर पनि दिन्छु। के टुर भन्दाखेरि यो यस्तो दामी भ्यू हो नि यो भनेको, पछाडिबाट यस्तो दामी लुक्स देखिन्छ। टक्क गर्मी भयो अब होइन, कहिलेकाहीँ हावा चलेको भने यहीँ बाहिरै सबैसँग बसौँ भने पनि यहाँबाट सरसर हावा आउँछ कि, यो पश्चिमबाट हावा आउँछ नि त। सो यो चाहिँ धोएको कपडाहरू हाम्रो यसरी टक्क अनि यहाँ बस्यो होइन। अनि के छ भन्दाखेरि यो टिन छ नि, अनि यहाँ चाहिँ यो अहिले नमिलेर हो हाम्रो, अझै भ्याएको छैन कि यहाँ केही पनि गर्न, अझै हुँदैछ कामै, यहाँ पनि हुँदैछ काम। सो यो यहाँ चाहिँ के बनाएको भन्दाखेरि टक्क एउटा कुर्सी राख्ने, यो बेन्च भए पनि जे भए पनि। अनि कहिलेकाहीँ पानी परे बेला यसो यहाँ बसेर यत्तिकै चिया सिया खान सकिन्छ क्या। पानी उता परिरहेको हुन्छ भुइँमा, टक्क यता बस्यो पानी खायो, त्यहाँ पानी हुन्छ चिया खायो, एकदमै दामी भाइब्स। अनि यो चाहिँ गमला, यहाँ यो त सुकिसक्यो फुल सबै गमलाहरू। यो आजभोलि माथि राखेको छैन किनभने अझै पानी हालेर यसलाई हल्का ठुलो गराउनै छ कि, अनि अझै यो सुकिरहेछ उ भइरहेछ, त्योभन्दा पहिला यसलाई राम्ररी पानी सानी हालेर उ भएपछि बल्ल माथिहरू राख्ने कुरा छ। सो अस्ति पूजा गरेर यो भयो हाम्रो, पूजा गरेर यो हालेको। अनि जय श्रीरामको हाम्रो त्यहाँ जय श्रीराम त्यहाँ छ। अनि यो मन्दिर हो, यो मन्दिर चाहिँ यहाँ वरिपरि गराएर यो भित्र राख्न बाँकी छ, अझै धेरै काम नै बाँकी छ क्या अझै लगभग। अनि भ्याएको छैन घरमा अझै। अब म तपाईँहरूलाई हाम्रो बाथरुम टुर, मेरो बाथरुम टुर देखाउँछु। यो माथि कोही पनि आउँदैन भनौँ न, मेरो र बहिनीको। टक्क भित्र गयौँ भने यस्तो छ यो हाम्रो वासरुम, सानो छ, चिटिक्क छ कि। यो मेरो कपाल नै कहीँ हो। अनि त्यसपछि स्याम्पू छ यहाँ, मेरो फेस वास छ। अरू त त्यही हो नर्मल, घरको कस्तो हुन्छ होटेल जस्तो हुँदैन कि, त्यही नर्मल छ। अनि यो चाहिँ बहिनीको र मेरो बाथरुम। अरू ड्याडी मम्मी यस्तो युज गर्नुहुन्न धेरै जस्तो। गर्मी छ एकदमै, पसिनै आइसक्यो।
बुक हो यो, म नजन्मिँदाको बुक हो, मम्मी ड्याडीहरूको किनेको। सो आज पढ्दैछु म। यस्तो मैले सम्हालेर राखेको थिएँ कि हल्का टाइममा चाहिँ मैले राखेँ। पहिला चाहिँ छँदै थियो एउटा ठाउँमा, त्यसपछि चाहिँ मैले अब पढ्नुपर्छ भनेर राखेको थिएँ। यस्तो छ कि पुरानो, हेरौँ न, डोरी सोरी यस्तो भएर म नजन्मिँदाको 22-23 वर्ष अगाडिको किताब। हाम्रोतिर के छ भन्दाखेरि किताब पढ्नु भन्दाखेरि यस्तो भगवान्को थोरै दक्षिणा चढाएर बल्ल पढ्नुपर्छ भन्ने छ कि। त्यही भन्नुहुन्थ्यो मलाई चाहिँ ड्याडी मम्मीले, जे सिकाउनु भयो मैले त्यही गर्ने हो। सो यहाँ भगवान्लाई हाल्दैछु पैसा र पढ्नुपर्छ मैले। शौनक आदि ठुला ठुला ऋषिहरू 88,000 भइगर्थ्या। यज्ञ ठुलो मिलेर पहिले शिष्य व्यासजीका थिए। सुतजीलाई त्यहाँ सबै ती ऋषिले देखी। सो यो चाहिँ सबै संस्कृतमा छ अनि संस्कृत भाषा अब तपाईँहरूलाई थाहा नै होला, हल्का गाह्रै हुन्छ बुझ्नुपर्ने हुन्छ, सबै संस्कृतमा छ। सो मैले बुझेको जति पढेँ, मतलब बुझ्न चाहिँ बुझेँ सुरुको पाना, मैले पढ्न पनि हल्का गल्ती गरेँ जस्तो लाग्यो, त्यसको लागि सरी एकदमै। श्रीमद् भागवत दासकन्दको समेतको श्री कृष्ण चरित्र, यसमा चाहिँ कृष्णको चरित्रहरू देखाइएको छ भन्न खोजेको छ यो बुकले। सो गाइस 12 बजिसक्यो, अझै पनि मलाई खाना खान मन लागेको छैन। बिहान चिया खाएको, त्यसपछि खान मन लागेन। भान्जा आएको छैन।
सरस्वतीले फोन गरेको।
भान्जो के गरिरहेको छौ? हँ? हेलो हेलो गर्ने कहाँ छ? भ्लगमा गाइजहरूलाई पहिला नमस्ते भन, गाइजहरूलाई नमस्ते भनिदेऊ। गाई सन्चै हुनुहुन्छ भनिदेऊ, अनि म पनि सन्चै छु भनिदेऊ। आज स्कुल बिदा हो भनिदेऊ। आज बिदा होइन, आज स्कुल जाने हो त, स्कुल जाने हो अनि बिदा हो भन, स्कुल बिदा हो भन।
शनिबार हो आज।
स्कुल जाने होइन, त्यही त आज छुट्टी छ, आज स्याटरडे भनिदेऊ। तरबुजा खाने कि तरबुजा? तरबुजा खाने? खाने बनाइदिनु हजुर, खाने ड्याडी? हँ खानु नि हो? यहाँ तरबुजा चाहिँ बाबुले लिएर आएको, यसलाई अब यसो काट्नुपर्छ। रेडी भइसक्यो हाम्रो, टक्क यो खान्छु अनि पछि बल्ल खान्छु। के ल्याइदियो मामाले हेर त, खाने हो यो तरबुजा चाहिँ खान्छौ? बुवालाई पनि उठाऊ, बुवालाई पनि, बुवा उठ्नु भन न, बुवा भन न। हाँसेको थियो बाबु अघि त्यो भिडियो हेरेर किन हाँसेको थियो? हे के भन्छन्? भात खान्छ कि मासु छ।
भर्खरै आएको। भर्खरै आएको।
भर्खरै के खाएको भनिदेऊ न। माया गर्नु लाग्छ नि बाबुलाई धेरै? अनि अरू कसको माया लाग्छ बाबुलाई? चिया खान आफै जाऊ जान्न। मामा भान्जाले चिया पकौडी खाने। खाऊ खाऊ।
त्यही कुरा नै हान्नु, त्यही यतारी हान्नु। अनि उनी थोरै मैले झ्यापा टान्छु। अहिले लड्डेर लान्छु, फुललाई भनिदिन्छु, अहिले गाडीमा पठाइदिन्छु तिमीलाई, सबैलाई पठाइदिन्छु तिमीहरूलाई। अहिले पनि जहिले पनि त्यही रोक्न भाइ, अबलाई हुन्छ। ल ल, अहिले मैले झ्यापा ठान्छु अहिले तिमीहरूलाई।
घन्टा पुरै भयो त आज त। नै।
घन्टा पुरै भयो।
एक घन्टा पुरै कुरा भयो त तिम्रो त आज।
घन्टा पुरै भयो क्या?
धेरै कुरा गर्यौ।
त्यही। त्यही। अब किनलाई लाग्छ?
ए, कसलाई लान्छ अरे?
कुलाई होइन।
कसलाई लान्छ?
हामीलाई होइन, कसलाई हो त?
कसलाई हो?
किरणलाई।
ए, किरणलाई भनेको हो?
मामालाई के हिजो मामालाई आएको त्यही।
ए, किरण मामालाई?
किरण मामालाई कहाँ आएको हिजो?
होइन, उहाँ के?
कहाँ गएको?
देखेको थिएँ मैले।
कहाँ देखेको थियौ?
कपिलसित के।
कहाँ छ अब किरण मामा?
उहाँ पारी।
बेङ्गलोर।
डाङ्गोर। त्यही फुलले फुलाउनेको मैले देखेको थिएँ।
बेङ्गलोर भन न, बेङ्गलोर।
भन्दैन म्याङ्गो। होइन पुरै म्याङ्गो लिएर आएछ। अब हुन्छ।
नै, बेङ्गलोर छ किरण भन न, बेङ्गलोरमा।
यार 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 यार। ब्याङ्गलोरमा किरण छ ब्याङ्गलोरमा। ल पठाइदिउँला।
कपिललाई पनि भन न।
होइन के?
बेङ्गलोरमा छ के किरण? बेङ्गलोर।
कपिललाई पनि लैजाने भन न।
होइन कि कपिललाई लैजाने होइन।
आमालाई।
कहाँको?
उहाँको बेङ्गलोरको आमालाई।
म्याङ्गोमा आमालाई लैजाने होइन।
किरणलाई मात्रै लैजाने हो? किन?
त्यसै।
फेरि फोन गर न त एकचोटि फेरि।
ल।
फेरि फोन गर न।
कुरा गर न, आफै कुरा गर कि म गर्दैन।
गर न एकचोटि फेरि, आयो कि नै पुलिस?
आयो भन्न, आयो भन्नु।
न, म भन्दैन कि तिमी आफै भन्नु।
ल तिमी भन त, पुलिस लग्यौ कि नै भन त।
त्यही लाठी लानु।
ल ठिक छ ठिक छ भन न, बोल न।
होइन, लाठीले हान, त्यही भएर के यतारी यतारी हान। अब रुन्छ।
गाडीमा बाना हात बाँधेर लग भन न। गाडीमा राखेर हात बाँधेर।
हात बाँधेर गाडीमा लग। त्यही। ल अब लग्छ। हट्टीबल लैजाऊ, हट्टीबल। हट्टीबल लैजाऊ। सन्चो भएर आऊ किरण। त्यही।
हस्पिटल के भयो किरणलाई?
अहिले सन्चो भएर आउँछ।
ए।
भयो कि नै फेरि अब?
भयो।
त्यो सोध न एकचोटि। किरण सन्चो भयो कि नै भनेर सोध न। पुलिसलाई सोध न, ल्यायो कि नै पुलिसले फेरि?
भयो।
पुलिसलाई सोध के एकचोटि।
मामाको काम पनि छैन। मामाको काम पनि छैन। मामाको काम पनि छैन।
फेरि भन त।
मामाको काम पनि, मामाको मम्मी, मामाको काम पनि छैन।
मामाको भनेको
यार।
यार, अरे आमा, ओए यार, कसले भन्नु सिकायो तिमीलाई? यार भन्ने होइन है बाबु।
मामा ठुम्ली, मामा बिला, मामा बुढी, मामा बुढी।
कान्छी के हो त कान्छी?
मामा बुढी।
कान्छीको नाम के हो भन न।
मामा बुढी हो।
मामा बुढी।
लाग्यो होला बुढी हो।
मामा बुढी।
कान्छीको नाम के हो भनिदेऊ न मामालाई, कान्छीको नाम भनिदेऊ न।
आयो।
आइसक्यो त, हेर नि त।
बोल न तिमी त भाउ।
आयो।
के बोल न।
बोल, हेलो।
हेलो गाइस, हामी कहाँ छौँ?
आमाको घरमा छन् गाई।
सो राइट गाइस, अनि अहिले चाहिँ 7:30 भएको छ, अँध्यारो भइसक्यो जताततै। यसो टाइम छुट्याइरहेको हुन्छु। अनि अहिले चाहिँ अब के तर पानी सानी यताउता चार्नु पर्ने थियो, त्यो चाहिँ चारेर भ्याएर अब एकछिन गिटार बजाउनु सोचेको छु। भोइस हल्का डाउन छ, नराम्रो छ आजभोलि, त्यसैले चाहिँ मैले क्लिप हाल्दैन, जुन दिन इम्प्रुभ हुन्छ अनि त्यो दिन हाल्नेछु। अहिले चाहिँ जस्ट प्र्याक्टिस गरेर आएको छु। आजभोलि धेरै ग्याप भयो क्या मेरो बिचमा, गाना गिटार केही पनि बजाएको थिएन मैले। जस्ट अब बजाउनु पर्ने बाध्यता भइरहेको छ, बजाइरहेको छु। सो त्यही हो, अब एकछिनमा खानासाना खाने हुन्छ। भिडियो चाहिँ त भान्जाको कस्तो लाग्यो हजुरलाई? भान्जा यति चकचक भइसक्यो कुरै छोडिदिनु, के जे मनमा आयो बोलिदिन्छन् के, जे मनमा आयो। यति सानो बच्चा 3 वर्ष पुगेको छैन, मनमा पनि के के आएको खै सब थाहा। पुलिसलाई फोन गरिदिन्छु, बोलाइदिन्छु, यस्तो यस्तो उस्तो उस्तो, ल ल ठिक छ आउनु है, ल ल अँ त्यही अँ त्यही, यस्तै गर्दै बस्छन्। हेर्नुभयो होला तपाईँहरूले।
के भन्नु सम्झी के गरौँ म, के गरौँ के गरौँ, बोलाउँदिन भन्छु तर बोलाइहाल्छु, बिर्सिदिन्छु तिमीलाई तर सम्झिरहन्छु।
मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा। सो यिनी अझैसम्म रातिको 9 बजिसक्यो, अहिलेसम्म यिनको बाबा मम्मी आएको छैनन्, यिनी घर गएको छैनन्, मामा घरमै छन्। ओए बाबु
ए हानु मामा, यता हानु मामा।
के ए यो मामा हो? खै गाईहरूलाई देखाइदिउँ न, खै फेरि ल्याउ त। सो बहिनीको चाहिँ यहाँ काम चलिरहेको चाहिँ पागल। गाइज अनि फोनमा चार्ज नभएले चार्ज लाउँदै भ्लग गाह्रो छ। अनि त्यही हो, आजको भ्लग छोटो मिठो भयो, दिउँसभरि भान्जा साँझभरि भान्जा भयो, बिहानभरि एकछिन अलग। ए गाना बजाउने कि पागल जस्तै नाच्ने आफै। पहिला नाच अनि नाचेर जितेपछि
यस्तो राम्रोसँग घुमेर
घुमेर नाच अनि बल्ल बल दिन्छु।
छिटो
ल
मोया
राम्ररी नाच छिटो, भिडियो बन्दैछ।
मोया भनेको यस्तो अरे।
यता हेरेर भिडियोमा हेरेर नाच।
हाई हेलो भन न।
सो गाइज अहिले चाहिँ 11 बजेर 15 मिनट भएको छ। मम्मी चाहिँ सुतिसक्नु भएको रहेछ, म चाहिँ निन्द्रा आएको थिएन। अनि यसो तल आएको पानी खान यस्तो फोहोरहरू देखेँ। अरू दिन मम्मीले सधैँ सफा गरेर सुत्नुहुन्थ्यो, अनि रातिको भाँडाहरू बिहान राख्नुहुन्न भनेर आज चाहिँ के भयो मम्मी सन्चो थिएन क्या, अनि मम्मी सुतिहाल्नु भएछ। सो म चाहिँ अब यति भाँडा सफा गरिदिन्छु अनि त्यसपछि म जान्छु। अनि भ्लग पनि इन्ड हुन्छ भाँडा माझेर।